नमस्कार, म विनोद श्रेष्ठ, चुनखेल बुढानगर 13 वडा कार्यालयबाट। अब यो सुरुमा यो भद्रकाली उपधि कसरी भयो भन्दाखेरि सुरुमा खेती तल खेत छ त्यो किसानको टाढाबाट आएर खेतमा काम गर्दै थियो। अनि एक सानो एउटा बालक खोलै खोलाबाट रुँदै आउँदै गर्दा त्यहाँ किसानको अगाडि आएर बसेछ। बसेर रुँदै रुँदै दिनभरि रोयो। अनि खाजा ल्याएको किसानले खाना खानु भनेर ल्याएको खाजाहरू सबै खुवाउँदा पनि दिनभरि रोयो रोयो। अनि रोएर यो किसानले भएको खाजा पनि सबै खुवाइदियो। खुवाए पनि ऊ भएपछि अनि दिनभरि कति खुवाउनु पर्ने यसलाई भनेर यसो हजार्दाखेरि सानो बालक घोप्टो परेर त्यहाँ घोप्टो पऱ्यो। घोप्टो परेर त्यहीँ ऊ भयो। अनि पछि देवीले दर्शन दिनुभयो, तपाईँ यो मैले यो संसार खाने भनेर आएको थियो, ल तपाईँले यसो गर्नुभयो, अब तपाईँको इच्छा चाहिँ के हो भनेर वरदान माग भनेर माग्दाखेरि किसानले के भन्नुहुन्छ, मेरो यो यत्रो खोलाबाट सबै खेत बिग्रियो, अबदेखि यो खोलामा मेरो खेतलाई केही पनि नहोस् भनेर वरदान माग्नुभयो। त्यही अनुसार खेत पनि केही पनि भएको छैन, वर्षौँदेखि जहिले भए पनि त्यो खेतहरू केही पनि भएको छैन। अनि त्यो दिनदेखि अनि यो भद्रकालीको आफ्नो आफ्नै त्यति पहिला चाहिँ त्यति पूजापाठ हुँदैन थियो। पछि त्यही काम गर्नेहरूलाई त्यो पुजारी हिसाबमा राख्नुभयो। पुजारी राखेर अनि अहिले चाहिँ मङ्गलबार र शनिबार चाहिँ यहाँ धेरै भिड हुन्छ। यहाँ चाहिँ बढी भिड हुने भनेको तपाईँको दसैँमा पनि 2 दिन पूजा हुन्छ। अहिले जात्रामा पनि 2 दिन पूजा हुन्छ। भित्र जात्रा बाहिर देउता बाहिर निकाल्देखि यहाँ 2 दिन पूर्णे जनै बुद्ध जयन्तीको दिनको अगाडि र पछि चाहिँ धेरै भिड हुन्छ। अनि भिड भएर यहाँ पूजा गर्छ। प्रायः जसो अहिले धेरै विकास भएर राम्रो भएछ हुँदै गएर अहिले चाहिँ संसारको मान्छेहरू आवाजात हुन्छ।
बुद्ध जयन्तीको पूर्णिमाको दिन चाहिँ अझ ठुलो मेला लाग्दछ। यहाँ धेरै पूजा हुने गर्दछ। अब यहाँ धेरै हुन त काटमार हुँदैन थियो, तर यहाँ चाहिँ काटमार हुन्छ जस बुद्ध जयन्तीको दिन पनि।
रथहरू अब जस्तै पनि अब कान्छी चपलीबाट, माइली टुसालबाट अनि जेठी चाहिँ टुपेकबाट ल्याउने गर्दछ। अनि यहीँको स्थानीय फेरि गणेश मन्दिर पनि छ, त्यो पनि ल्याइन्छ। यो यहाँ जस रथहरू ल्याएर नाच गान गर्ने रमाइलो गर्ने हुँदछ।
म मङ्गलदास श्रेष्ठ। हाम्रो गुठियारहरू मध्येमा म पनि हो। हाम्रो चाहिँ नौलिङ्गेश्वर भद्रकाली गुठियारको गुठियार। यहाँ हाम्रो चाहिँ खट हुन्छ, जुन खट हुन्छ जात्राको खट हुन्छ, खट चाहिँ खाली, जुन खाली ल्याएर हामीले चाहिँ यहाँ बिसाइन्छ र हाम्रो चाहिँ ऊ हुन्छ। अनि त्यस पछाडिबाट चाहिँ भोलि बिहान पख हामी 4:30 4:45 बजे हामी रथमा राखिन्छ। त्यस पछाडि जात्रा हुन्छ।
बुद्ध जयन्तीको अगाडिको दिनमा पनि पूजा गर्छ, यहाँ बलि चढाउँछ। कोही अगाडि गर्छ, कोही पछाडि पछि बुद्ध जयन्तीको दिनमा पूजा गर्न आउँछ। त्यो बेलामा अब प्रायः जसो नेवार समुदायहरू चाहिँ बढी नेवार र बाहुन छेत्री सबै आफ्नो स्थान जनजातिबाट पूजा गर्ने परम्परादेखि चलिआएको रीतिथितिलाई रोक्न लागेको हो। तर यस्तो गर्नु हुँदैन भनेर देवीले भन्नुभएर मात्रै फेरि यो निरन्तरमै लागू भयो।
भोलिपल्ट त्यहाँ माथि ठुलो चौर छ, त्यो अनि त्यहाँ चौरमा चाहिँ सबै देउताहरू राखेर अनि फेरि त्यो चारवटा देउता भयो। अनि फेरि अर्को सापतार भन्ने ठाउँबाट त्यहाँबाट पनि एउटा रथ गणेश मन्दिर ल्याइन्छ। त्यहाँ अनि पाँचवटा रथ राखेर जो सबै गाउँले दाजुभाइहरू सबै मिलेर सिन्दुर जात्रा भन्ने कार्यक्रम गरेर सम्पन्न गराइन्छ।